शिक्षक सेवा आयोगको तयारीमा रहनुहुने सम्पूर्ण साथीहरूलाई फेरि पनि यस च्यानलमा स्वागत गर्न चाहन्छु। यस च्यानलबाट शिक्षक सेवा आयोगको तयारी गर्नको लागि सम्पूर्ण एकाइका वस्तुगत प्रश्नहरूको भिडियो क्रमशः अपलोड हुँदै आइरहेका छन् र बाँकी भिडियोहरू पनि क्रमशः अपलोड हुँदै जानेछन्। यसकारण यदि तपाईले यस च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने आजै यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र नयाँ भिडियो अपलोड हुने बित्तिकै थाहा पाउनको लागि बेल आइकन पनि थिच्नुहोला। साथीहरू, तपाईहरूलाई यस च्यानल कस्तो लाग्छ अनि यस च्यानलको बारेमा केही सल्लाह सुझाव दिन चाहनुहुन्छ र यस च्यानलबाट कुनै त्रुटिहरू देखिएका छन् भने कृपया कमेन्ट गर्न नबिर्सनुहोला भन्दै आउनुहोस् सुरु गरौँ आजको यो भिडियो। प्रश्न नम्बर 1, गम्भीर समस्याको खोजी गरी निदान गर्न कुन मूल्याङ्कन प्रयोग गरिन्छ? क निदानात्मक, ख स्थानमान, ग निर्माणात्मक, घ निर्णयात्मक। यस प्रश्नको सही उत्तर रहेको छ क निदानात्मक। प्रश्न नम्बर 2, तलको कुन साधनमा परिणात्मक र गुणात्मक दुवै गुण भेट्न सकिन्छ? क परीक्षा, ख मापन, ग मूल्याङ्कन, घ कुनै पनि होइन। यस प्रश्नको सही उत्तर रहेको छ क परीक्षा। प्रश्न नम्बर 3, अनौपचारिक मूल्याङ्कनको रूपमा कुन मूल्याङ्कन परिचित छ? क निर्णयात्मक, ख निरन्तर विद्यार्थी मूल्याङ्कन, ग निर्माणात्मक, घ निदानात्मक। यस प्रश्नको सही उत्तर रहेको छ ख निरन्तर विद्यार्थी मूल्याङ्कन। प्रश्न नम्बर 4, निरन्तर विद्यार्थी मूल्याङ्कनको सम्बन्ध तलको कुन तथ्यसँग छ? क विद्यालय सुधार, ख सुधारात्मक शिक्षण, ग शिक्षकको विकास, घ अनुगमन मूल्याङ्कन। यस प्रश्नको सही उत्तर रहेको छ ख सुधारात्मक शिक्षण। प्रश्न नम्बर 5, तलको मध्ये कुन तथ्यले उपलब्धिको व्याख्या र विश्लेषण गर्न सक्दछ? क परीक्षा, ख मापन, ग मूल्याङ्कन, घ कुनै पनि होइन। यस प्रश्नको सही उत्तर रहेको छ ग मूल्याङ्कन। प्रश्न नम्बर 6, निर्णयात्मक मूल्याङ्कनको मूल उद्देश्य के हो? क कार्यक्रमको प्रभावकारिता मूल्याङ्कन गर्नु, ख शिक्षण सिकाइ प्रक्रियामा सुधार ल्याउनु, ग शिक्षकको शिक्षण कमजोरीमा सुधार गर्नु, घ विद्यार्थीको कमजोरी निराकरण गर्नु। यस प्रश्नको सही उत्तर रहेको छ क कार्यक्रमको प्रभावकारिता मूल्याङ्कन गर्नु। प्रश्न नम्बर 7, तलको मध्ये कुन स्तरयुक्त परीक्षामा पर्दछ? क साप्ताहिक परीक्षा, ख त्रैमासिक परीक्षा, ग उपलब्धि परीक्षा, घ अवस्था अध्ययन। यस प्रश्नको सही उत्तर रहेको छ ग उपलब्धि परीक्षा। प्रश्न नम्बर 8, विशिष्टीकरण तालिका निर्माण गर्नुको मुख्य उद्देश्य के हो? क. उत्तर पुस्तिका परीक्षणमा एकरूपता ल्याउन। ख. प्रश्न निर्माणमा सबै पाठ्यक्षेत्र समावेश गर्न। ग. प्रश्नपत्र निर्माणलाई सरल बनाउन। घ. परीक्षा सञ्चालनमा सुधार ल्याउन। यस प्रश्नको सही उत्तर रहेको छ ख. प्रश्न निर्माणमा सबै पाठ्यक्षेत्र समावेश गर्न। प्रश्न नम्बर 9, मौखिक परीक्षाको मुख्य कमजोरी के हो? क. सही मापन गर्न गाह्रो। ख. मूल्याङ्कनकर्ता केन्द्रित हुने। ग. हेलो इफेक्ट पर्ने। घ. सबै पाठ्यपुस्तकको कभरेज नहुने। यस प्रश्नको सही उत्तर रहेको छ ग. हेलो इफेक्ट पर्ने। त्यस्तै प्रश्न नम्बर 10, रुजु सूचीको फाइदा कुन हो? क. मूल्याङ्कनलाई विश्वसनीय बनाउँछ। ख. हेलो इफेक्ट कम गर्छ। ग. तयार गर्न सजिलो हुन्छ। घ. विद्यार्थीको व्यावहारिक क्रियाकलापको मूल्याङ्कन गर्दछ। यस प्रश्नको सही उत्तर रहेको छ घ. विद्यार्थीको व्यावहारिक क्रियाकलापको मूल्याङ्कन गर्दछ। प्रश्न नम्बर 11, कुन आवधिक योजनादेखि निरन्तर विद्यार्थी मूल्याङ्कन प्रचलनमा आयो? क. नवौं, ख. दशौं, ग. 11औं, घ. आठौं। यस प्रश्नको सही उत्तर रहेको छ क. नवौं। प्रश्न नम्बर 12, घटनावृत्त अभिलेख भन्नाले के बुझिन्छ? क. विद्यार्थीको सिकाइ सम्बन्धी अभिलेख हो। ख. विद्यार्थीले देखाउने विशिष्ट व्यवहारको अभिलेख हो। ग. विद्यार्थीको पारिवारिक पृष्ठभूमिको जानकारी दिने अभिलेख हो। घ. विद्यार्थीको स्वास्थ्य लाभ सम्बन्धी अभिलेख हो। यस प्रश्नको सही उत्तर रहेको छ ख. विद्यार्थीले देखाउने विशिष्ट व्यवहारको अभिलेख हो। प्रश्न नम्बर 13, विद्यार्थीको खास खास समस्याको पहिचान गर्न गरिने मूल्याङ्कन कुन हो? क. निदानात्मक, ख. निर्णयात्मक, ग. निर्माणात्मक, घ. स्थानमानात्मक। यस प्रश्नको सही उत्तर रहेको छ क. निदानात्मक। प्रश्न नम्बर 14, उद्देश्य र पाठ वर्गीकरणमा प्रयोग गरिने नाप कुन हो? क. नामरूपी नाप, ख. अन्तराल नाप, ग. अनुपात नाप, घ. क्रमबद्ध नाप। यस प्रश्नको सही उत्तर रहेको छ घ. क्रमबद्ध नाप। प्रश्न नम्बर 15, प्रश्नपत्रको निर्माण गर्दा सर्वप्रथम ख्याल राख्नुपर्ने पक्ष कुन हो? क. विश्वसनीयता, ख. उपयोगिता, ग. वैधता, घ. सान्दर्भिकता। यस प्रश्नको सही उत्तर रहेको छ ग. वैधता। प्रश्न नम्बर 16, सुधारात्मक तथा रचनात्मक मूल्याङ्कन कुन मूल्याङ्कन हो? क. निर्णयात्मक, ख. निर्माणात्मक, ग. निदानात्मक, घ. प्रारम्भिक। यस प्रश्नको सही उत्तर रहेको छ ख निर्माणात्मक। प्रश्न नम्बर 17, आन्तरिक मूल्याङ्कनको मुख्य उद्देश्य कुन हो? क सिकाइ प्रक्रियामा सुधार ल्याउने, ख विद्यार्थीलाई कक्षा उन्नति गर्ने, ग शिक्षकको कार्यक्षमता जाँच गर्ने, घ विद्यालय प्रशासनमा सुधार गर्ने। यस प्रश्नको सही उत्तर रहेको छ क सिकाइ प्रक्रियामा सुधार ल्याउने। प्रश्न नम्बर 18, बेन्जामिन एस ब्लुमका अनुसार शिक्षण तीन ध्रुवीय प्रक्रिया हो भने यसभित्र नपर्ने कुन हो? क सिकाइ, ख शैक्षणिक उद्देश्य, ग विषयवस्तु, घ पाठ्यक्रम। यस प्रश्नको सही उत्तर रहेको छ घ पाठ्यक्रम। प्रश्न नम्बर 19, सारांश लेख्ने प्रश्न तलको मध्ये कुन प्रश्नसँग सम्बन्धित छ? क वस्तुगत प्रश्न, ख छोटो उत्तर आउने प्रश्न, ग निबन्धात्मक प्रश्न, घ अभिव्यक्तिमूलक प्रश्न। यस प्रश्नको सही उत्तर रहेको छ ग निबन्धात्मक प्रश्न। प्रश्न नम्बर 20, तलको मध्ये कुनसँग व्याख्या र विश्लेषण गर्न सक्ने गुण हुन्छ? क परीक्षा, ख मूल्याङ्कन, ग उपलब्धि, घ मापन। यस प्रश्नको सही उत्तर रहेको छ ख मूल्याङ्कन। प्रश्न नम्बर 21, कुन प्रश्नले तुलनात्मक रूपमा सम्पूर्ण विषयवस्तु समेट्न सक्दैन? क खाली ठाउँ भर्ने, ख बहुवैकल्पिक, ग छोटो उत्तर आउने, घ निबन्धात्मक। यस प्रश्नको सही उत्तर रहेको छ घ निबन्धात्मक। प्रश्न नम्बर 22, प्रश्न निर्माणका दृष्टिले तुलनात्मक रूपमा जटिल प्रश्न कुन हो? क खाली ठाउँ भर्ने, ख निबन्धात्मक, ग बहुवैकल्पिक, घ छोटो उत्तर आउने। यस प्रश्नको सही उत्तर रहेको छ ग बहुवैकल्पिक। प्रश्न नम्बर 23, एउटा असल मापनले समावेश नगर्ने विशेषता तलको मध्ये कुन हो? क उपयोगिता, ख तुलनात्मकता, ग पर्याप्तता, घ व्यावहारिक। यस प्रश्नको सही उत्तर रहेको छ ग पर्याप्तता। प्रश्न नम्बर 24, उद्देश्य र पाठ वर्गीकरणमा प्रयोग गरिने नाप कुन हो? क नामरूपी नाप, ख क्रमबद्ध नाप, ग अन्तराल नाप, घ अनुपात नाप। यस प्रश्नको सही उत्तर रहेको छ ख क्रमबद्ध नाप। प्रश्न नम्बर 25, ग्रेडिङ शब्दको शाब्दिक अर्थ कुन हो? क सिकाइको तह वा स्तर, ख अक्षर र अङ्क वा सङ्केत, ग पूर्वनिर्धारित मानक, घ तह वा श्रेणी। यस प्रश्नको सही उत्तर रहेको छ घ तह वा श्रेणी। प्रश्न नम्बर 26, पूर्वनिर्धारित मानकका आधारमा विद्यार्थी वर्गीकरण गर्ने प्रक्रियालाई के भनिन्छ? क ग्रेडिङ, ख सापेक्षिक ग्रेडिङ, ग वैकल्पिक ग्रेडिङ, घ लेटर ग्रेडिङ। यस प्रश्नको सही उत्तर रहेको छ क ग्रेडिङ। प्रश्न नम्बर 27, मूल्याङ्कनको शाब्दिक अर्थ के हो? क लेखाजोखा गर्नु, ख मापन गर्नु, ग पृष्ठपोषण दिनु, घ कमजोरी निदान गर्नु। यस प्रश्नको सही उत्तर रहेको छ क लेखाजोखा गर्नु। प्रश्न नम्बर 28, घटनावृत्त अभिलेखको फाइदा कुन हो? क विद्यार्थीको अभिलेख व्यवस्थापनमा सघाउ पुर्याउँछ, ख विद्यार्थीको सिकाइ उपलब्धि मूल्याङ्कनमा सहयोग गर्दछ, ग विद्यार्थीको व्यक्तित्व लेखाजोखा गर्न सघाउँछ, घ कम समयमा विद्यार्थीको बायोडाटा निर्माण हुन्छ। यस प्रश्नको सही उत्तर रहेको छ ग विद्यार्थीको व्यक्तित्व लेखाजोखा गर्न सघाउँछ। प्रश्न नम्बर 29, बहुवैकल्पिक प्रश्नको विशेषतामा कुन पर्दैन? क प्रश्न निर्माण सजिलो, ख धेरै विषयवस्तु समावेश गरी प्रश्न सकिने, ग प्रश्न निर्माणकर्ता चनाखो र सतर्क रहनुपर्दछ, घ अङ्क लिने कार्य छिटो र सरल हुन्छ। यस प्रश्नको सही उत्तर रहेको छ क प्रश्न निर्माण सजिलो। प्रश्न नम्बर 30, परीक्षाको वैधतामाथि प्रभाव पार्ने तत्त्वहरूमा कुन पर्दछ? क विद्यार्थीको स्वभाव, ख सांस्कृतिक प्रभाव, ग प्रतिक्रिया प्रवृत्ति, घ माथिको सबै। यस प्रश्नको सही उत्तर रहेको छ घ माथिको सबै।